कुराहरू शालिग्राम पुरा सैनिकसँगको सम्बन्धको विषयमा रबि लामिछानेले चाहिँ मिडियामा ल्याइदिनु भयो भनेर उहाँले चाहिँ बयानमा बोल्नु भएको छ।
हजुर, खै त्यो कुरो हामीलाई थाहा भएन। हामीले सँगै साथमै भेटेका हौँ उहाँहरूलाई, तर त्यस्तो हामीले रेस्पोन्स केही पनि देखेनौँ होइन।
तर हामी त्यो कुरा मान्दैनौँ, किनभने उहाँले ल्याइदिएको भन्ने कुरा हामी मान्दैनौँ।
त्यस्तो गलत केही पनि बोल्नु भएन होइन। उहाँहरू दुईजना सँगै भेटेका हौँ हामीले। उहाँहरूले एक आपसीमा त्यस्तो डिफ्रेन्ट कुरो केही पनि गर्नु भएन,
भने उहाँहरूको चाहिँ बयान बाजिएको छैन।
छैन। हाम्रो उसमा सोचमा हामीले बुझेअनुसार छैन।
अब रुकु कार्की अब आज नभए भोलि छुट्ने सम्भावना के छ भन्नुहोस्?
आज नभए भोलि छुट्ने क्रममा अब हामीले त सरकारसँग गर्ने पहल हो होइन। अब
वकिलको परामर्श अनुसार के छ?
कानुनसँग।
कानुन बमोजिम
वकिलको परामर्श अनुसार उहाँहरूले भनेअनुसार के छ भन्नुहोस् त?
उहाँहरूले भनेअनुसार भोलि छुट्छ।
छुट्नुहुन्छ उहाँ।
हजुर, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई। Thank you, thank you.
त्यस्तो भिडले न्याय दिन सक्दैन भन्छ, के भन्नुहुन्छ तपाईँ?
न्याय त पाउनुपर्छ। रवि सरले यस्तो केही गरेको होइन, उहाँलाई यो अन्याय भयो, न्याय पाउनै पर्छ, छुट्नै पर्छ।
कति दिन भयो तपाईँ यहाँ यसरी उपस्थित हुनुभएको?
म यहाँ 3 दिन भयो।
के छ यहाँको स्थिति बताइदिनुहोस् न। जस्तो यो भिड चाहिँ तपाईँको हुन्छ नि, राजनीतिक दलको नभइकन कस्तो तरिकाले चाहिँ
यो त जनताले चाहेको, जनताको राजनीतिको दबाब पनि होइन, जनताको निर्णय हो।
के भन्नुहुन्छ अन्तिममा बताइदिनु।
अन्त्यमा रवि सरलाई एकदम छोड्नुपर्छ, उहाँले केही यस्तो गर्नु भएन, यो अन्याय हो, उहाँले चाहिँ यो गल्ती कुरो हो।
रवि दाई न्याय पाउनुपर्छ भनाइ छ होइन। अब रवि दाईले अन्याय गर्नुभएको छ यो मार्च पनि त्यही बोल्न चाहन्छु। यो मार्च पनि यो जनताले पनि यही चाहन्छ, रवि दाई छुट्नुहुन्छ, आज न्याय पाउनुहुन्छ भन्ने हामी पनि बिहानदेखि बसिरहेको छौँ होइन। जुलुसमा बिहानदेखि खाना पनि नखाइकन आएर बसिरहेको छौँ।
11 दिन भयो हामी आएको, 11 दिन भयो।
जस्तो कि आज छुट्नुहुन्छ भन्ने कुरा